हालेलुया।
हालेलुया, हालेलुया। जय मसीह यहाँहरू सबैलाई।
जय मसीह, जय मसीह।
फेरि पनि आजको यो बेलुकी हामी यहाँहरू सबैलाई हाम्रो यो रमाइलो आशिषमय समय, एउटा जुन समय चाहिँ नि एउटा हाम्रो फ्यामिली टाइम हो र त्यो फ्यामिली टाइमको नाउँ हो ताजा मन्ना।
ताजा मन्ना।
हालेलुया। यहाँहरू सबैलाई हामी आजको बेलुकी फेरि पनि हाम्रो यो ताजा मन्ना एउटा फ्यामिली टाइममा हामी यहाँलाई स्वागत गर्दछौँ र मलाई विश्वास छ कि परमेश्वरले तपाईँ हामी सबैको निम्ति धेरै आशिषमय कुराहरू राख्नुभएको छ। र हामीले हिजोबाट चाहिँ नि विशेष गरी परमेश्वरको राज्य, the kingdom of God, एउटा राज्य हो, एउटा देश हो जुन परमेश्वरले आफ्नो पुत्र ख्रिस्ट येशूद्वारा नयाँ गरी सृष्टि गरेर हामीलाई दिनुभएको छ।
आमेन। हालेलुया,
र त्यो राज्यभित्र जसरी अब हामी भारतमा छौँ, भारत एउटा राज्य, नेपाल एउटा राज्य, अमेरिका एउटा राज्य, सबै राज्यभित्र आफ्नो नागरिकहरूको लागि त्यहाँको सरकारले विशेष कुराहरू जुन राखेको हुन्छ, हो त्यसरी नै परमेश्वरले पनि उहाँको राज्यमा हुनेहरूको निम्ति उहाँले एकदम नै विशेष कुराहरू राख्नुभएको छ।
हालेलुया। र त्यही कुरा हामीले हिजोदेखि हेर्दै आएका छौँ र आज पनि हामी अगाडि बढ्नेछौँ त्यही विषयलाई लिएर।
र
तर आउनुहोस्, हामी त्योभन्दा अगाडि तपाईँहरू जोडी पनि रहनुभएको छ होला, तर प्रार्थना गरौँ अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ र केही समयपछि हामी अवश्य पनि छोटकरीमा स्तुति पनि गर्नेछौँ जुन हामीले ताजा मन्नामा गर्ने गर्थ्यौँ। र आजको दिन चाहिँ हामी प्रार्थना गर्नेछौँ र अगाडि बढ्नेछौँ।
वाउ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ आजको यो विशेष बेलुकी जुन तपाईँले हामीलाई दिनुभएको छ।
Hallelujah. Yes, Lord Jesus. Thank you, Father God.
हो, यता पूर्वतिर बेलुकी, पश्चिमतिर अहिले बिहानी भएको छ। पिता परमेश्वर, हामी यी दिनहरूमा तपाईँको विशेष प्रेम जुन तपाईँले हामी सबैलाई अनुभव र महसुस गर्न दिइराख्नु भएको छ, तपाईँको विशेष प्रेमले जुन तपाईँले हामी सबैको जीवनमा काम गरिराख्नु भएको छ, त्यो प्रेमको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
Hallelujah. Yes, Lord Jesus. Hallelujah.
साँच्चै नै पिता परमेश्वर, जसो जसो दिन नजिक हुँदै गइरहेको छ, अन्तको दिन जसो जसो नजिक आइरहिरहेको छ, तपाईँले आफ्नो डल्लै मण्डलीलाई पवित्र आत्माको शक्तिमा तपाईँले तयारी पारिराख्नु भएको छ, ताकि हामी सबैजना एक दिन तपाईँ पितासँग आम्ना सामना भएर हामी तपाईँमा सधैँ सदा सर्वदाको निम्ति हामी रहन सकौँ भनेको हुनाले धन्यवाद, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
Hallelujah.
जसो जसो आजको यो ताजा मन्ना हाम्रो यो एउटा फ्यामिली टाइम, तपाईँ हाम्रो परिवारको बाबा हुनुहुन्छ, बुवा हुनुहुन्छ, हामी तपाईँको सन्तानहरू हौँ। जसो जसो हामी तपाईँको उपस्थितिमा बसेर तपाईँकै वरिपरि हामी तपाईँले दिनुभएको यो आशिषमय सङ्गतिलाई हामी लिएर जसो जसो अगाडि बढ्छौँ, हामीले विश्वास गरेको छौँ कि तपाईँले आफ्नो बाहरी उपस्थितिको हामी सबैलाई महसुस गराउनुहुनेछ र हाम्रो निम्ति राख्नुभएको कुराहरू तपाईँले हामी सबैलाई एकदम स्पष्ट गरी उघारिदिनुहुनेछ भन्ने हामी विश्वास गर्दछौँ। धन्यवाद पवित्र पिता, तपाईँकै जय होस् सदा सर्वदा, ख्रिस्ट येशूको नाउँमा आमेन, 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 आमेन।
Amen. Hallelujah.
हालेलुया। हामी हिजोबाट भनौँ यहाँहरूलाई हामीले भनिसकेको छौँ, हामी केही समयको एउटा भनौँ न ग्याप पछि हामी यहाँहरूको माझमा आइरहेको छौँ र हामीले यहाँहरूलाई भनिसक्यौँ हिजो नै कि केही त्यस्तै सेवकाईको अब थुप्रै पाटाहरू छ, सेवकाईको थुप्रै भागहरू छ र ती अरू भागहरूमा पनि हामी व्यस्त थियौँ र साथै कति यस्तो टेक्निकल कुराहरूले गर्दाखेरि पनि हामी केही समयको लागि पर्खिनु पर्ने भयो र हामी तपाईँहरूलाई हिजो पनि धन्यवाद दिएको थियौँ। आज पनि यदि तपाईँहरू कोही हुनुहुन्छ पहिलोचोटि जोडिराख्नु भएको छ भने, अथवा पहिलो त हुनुहुन्थ्यो तर हिजो नभएर आजबाट तपाईँ जोडिनु भएको छ भने हामी तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ, किनभने तपाईँहरूको प्रार्थनाद्वारा परमेश्वरले फेरि पनि यो लाइभ जानका निम्ति सबै कुराहरू प्रबन्ध गराइदिनु भएको छ।
Yes, hallelujah.
Thank you so much.
र हाम्रो प्रार्थना र हाम्रो अपेक्षा भनौँ अनि हाम्रो चाहना पनि यही नै छ कि हामी निरन्तर रूपमा ताजा मन्ना लिएर तपाईँहरूको माझमा हामी आउन सकौँ। तरै पनि कति समयहरूमा कारणवश हामी आउन सकिरहेका हुँदैनौँ र हामीलाई विश्वास छ त्यस समयहरूमा तपाईँले अवश्य पनि बुझिदिनुहुनेछ भनेर।
Yes, of course.
तर हाम्रो मकसद अथवा हाम्रो लक्ष्य चाहिँ तपाईँहरूको माझमा सधैँ नै आउन सकौँ भन्ने हाम्रो लक्ष्य हो। त्यसकारण हामी जोरदार साथ यसको निम्ति हामी प्रार्थना गर्नेछौँ ताकि कुनै पनि प्रकारको रोकावट चाहिँ सक्दो नआएको होस् भनेर।
Hallelujah. र एउटा कुरा, महत्त्वपूर्ण कुरा, अब यो ताजा मन्नाले यदि तपाईँलाई आशिषमय तुल्याएको छ भने, यहाँबाट तपाईँले आत्मिक खुराक पाइराख्नु भएको छ भने, मलाई लाग्छ कि यो तपाईँले आफूमा मात्र राख्नु हुँदैन, आफ्नो आफन्तहरूमा, साथी मित्रहरूमा पनि तपाईँले बाँडिदिनुपर्छ, तपाईँले सेयर गरिदिनुपर्छ, उहाँहरूलाई पनि दिनुपर्छ, ताकि उहाँहरू पनि आशिषमय होउन्। र आशिषमय भएर हामी अरूको निम्ति पनि एउटा आशिषको कारण हामी बन्न सकौँ। त्यसै कारणले गर्दाखेरि सेयर it,
हालेलुया। Yes, share it
तपाईँहरूले सेयर गरिदिनुहोस् ताकि सबैले पाउनु सकेको होस्। अनि आज फेरि पनि हामी परमेश्वरको राज्यको कुरालाई लिएर हामी हेर्नेछौँ।
नै हामी हेर्नेछौँ।
र हिजो हामीले एउटा कुरा यो पनि हेरिरहेको थियौँ कि यो एउटा छुट्टै परमेश्वरले सुरु गर्नुभएको राज्य हो। र अघि हामीले भनिसक्यौँ संसारमा थुप्रै राज्यहरू छ, सबै राज्यले आफ्नो जनताको निम्ति अथवा जनताले पाउनुपर्ने कुरा, जनताको जीवनमा हुनुपर्ने कुरा सरकारद्वारा सबै कुरा हुनु आउँदछ। हो त्यसरी हाम्रो परमेश्वरको राज्यमा पनि उहाँले तपाईँ र मेरो हामी सबैको निम्ति हामीले पाउनुपर्ने कुरा उहाँले प्रशस्त मात्रामा राख्नु भएको छ। र एकचोटि हामीले त्यो राज्यलाई राम्रो गरी बुझेर, हामीले एउटा कुनै एउटा धार्मिक राज्य, रीतिरिवाजको राज्य होइन, यो एउटा व्यवहारिक राज्य हो, एकदम व्यवहारिक राज्य हो।
व्यवहारिक।
र यो व्यवहारिक राज्यबाट तपाईँहरू मेरो निम्ति, हामी सबैको निम्ति व्यवहारिक कुरा परमेश्वरले अथवा यो राज्यमा राख्नुभएको छ। र उहाँ चाहनुहुन्छ कि हामीले त्यो सबै कुरा प्राप्त गरेको। मलाई एउटा कुरा याद आयो, एक दिन प्रभुको चेला पत्रुस प्रभु कहाँ आएर प्रभुलाई भन्दछ, प्रभु हामीले त सबै छोडेर तपाईँको पछि लाग्यौँ, अब हाम्रो के हुन्छ, अब हामीले के प्राप्त गर्ने, हामी के पाउने? त्यति बेला प्रभुले भन्नुभयो, जसले सुसमाचारको निम्ति, जसले मेरो निम्ति सबै कुरा त्यागेर हो यसरी परमेश्वरको राज्यको निम्ति बढेको छ भने उसले यही जुनीमा 100% घर, जग्गा, जमिन, दाजुभाइ, दिदीबहिनी इत्यादि प्रशस्त मात्रामा पाउनेछन् भनेर प्रभुले भन्नुभएको छ।
वाउ, त्यो भन्दै गर्दाखेरि प्रभु येशू ख्रीष्टले भन्न खोज्नुभएको चाहिँ के हो भन्दाखेरि, तिमी यस्तो एउटा राज्यभित्र तिमी आइसकेको छौ कि तिमीलाई सबै कुरा मैले छोडेँ, त्यागेँ, अब त म रित्तिएर आएको छु भन्ने जस्तै लाग्छ। तर तिमी एउटा यस्तो राज्यभित्र आएको छौ कि त्यहाँ सबै कुरा छ, तिमीले त्यागेको जस्तै लागेको कुराहरू सबै त्यहाँभित्र छ भनेर भन्न खोज्नुभएको प्रभुले।
मलाई लाग्यो प्रभुले यही भन्न चाहनुभएको कि अब तिमीले जुन त्याग्यौ त्यो संसारको तरिकामा, तर अब परमेश्वरको तरिकामा तिमीहरूले यति मात्रामा पाउनेछौ त्यही नै कुरा। यसबाट हामी के बुझ्छौँ भन्दाखेरि संसारमा पनि हामीले सङ्घर्ष गरेर धेरै कुराहरू हामी जुटाउँछौँ, तर हामीले एउटा कुरा बिर्सिनु हुँदैन, परमेश्वरको राज्यमा पनि ती सबै कुराहरू छ। तर संसारमा चाहिँ हामीले दुःख गरेर, कष्ट गरेर, धेरै परिश्रम गरेर, मैले यतिसम्म देखेको छु मान्छेले 15, 16, 17, 18 घन्टा काम गरेर एकदम नै अब के भन्ने कमरा जस्तै, लाइक ए स्लेभ, मरिमेटेर, किन केही हुनको निम्ति।
हो।
तर हामी एउटा कुरा याद राख्नुपर्छ, परमेश्वरले हामीलाई हो त्यस्तोको निम्ति सृष्टि गर्नुभएको होइन कि हामी मरिमेटेर पुरा लदिएर लादिएर भनौँ लागेर केही हामीले प्राप्त गरेको है। र परमेश्वर यही चाहनुहुन्छ कि उहाँको राज्यको तरिकालाई हामीले बुझ्यौँ भने राज्यले पनि सबै कुरा हाम्रो निम्ति उपलब्ध गराउँछ। र राज्यले उपलब्ध गराउँदाखेरि हामी त्यसरी लागि पर्नु चाहिँ हामी पर्दैन, किनभने उहाँले के भन्नुभयो, परमेश्वरको राज्य र त्यसको धार्मिकताको खोजी गर, राम्ररी बुझ कि राज्य कसरी चल्छ र हेर ती सबै कुरा तिम्रो जीवनमा थपिनेछ।
या खोजी गर।
It will be added, added. हो। अब हामी यी दिनहरूमा चाहिने परमेश्वरको राज्यबाट ती कुराहरू हामीले कसरी प्राप्त गर्ने, त्यस्तो प्रकारले एउटा कमरा जस्तै सङ्घर्ष नगरेर, हो काम त गर्नुपर्छ, किनभने अब बाइबलमा भनेको छ हामीले काम नगरी त हामी खानु पनि हाम्रो कुनै अधिकारै छैन।
किनकि यो भन्दै गर्दा हामीले भन्ने बित्तिकै कुरा कस्तो आउँछ भन्दाखेरि हाम्रो सोचमा कि किनकि यो भन्दै गर्दा
किनभने बाइबलमा भनेको छ हामीले काम नगरी अधिकारै छैन। या सरी, या गो अहेड।
किनकि यो भन्ने बित्तिकै मानिसहरूको सोचमा अथवा हाम्रो सोचमा के आउँछ भनेदेखि त्यसो भने के कामै पटक्कै गर्दै नगर्ने, प्रभुलाई खालि मान्दै बस्ने अनि सबै कुराहरू आफसे आफ हुन्छ भन्ने प्रकारको एउटा अलिकति नेगेटिभ सोच आउँछ।
सोच विचार,
अनि अलिकति यो त यो कुरा चाहिँ यो म चाहिँ विश्वास गर्दिनँ भन्नेतिर नै हाम्रो विचार त्यहाँ जान्छ।
हो
तर यसलाई हामीले गहिरिएर अथवा अलिकति सायद मैले अहिलेसम्म बुझेको कुरा र अहिले यहाँ बुझाउनु कोसिस या बुझाइने कोसिस जुन भइरहेको छ त्यसमा फरक छ होला भनेर हामीले एउटा सकारात्मक सोच लिएर चाहिँ हामीले यसलाई गहिरेर हेर्दाखेरि यहाँ हामीले कुनै भिन्दै कुरा पाउँछौँ र परमेश्वरले कुनै भिन्दै कुरा हामीलाई देखाउन खोजिरहनु भएको छ।
हो,
काम त गर्ने हो, उहाँले भन्नुभएको जस्तै काम गर्नै पर्छ, तर यसो विचार यसो हेर्नुहोस् त, संसारमा आज चलन कस्तो छ कि जन्मिन्छ, हुर्किन्छ, पढाइ पढ्छन् होइन, हामी पढ्छौँ, पढेर पढाइ सिद्धिसकेपछि अब नोकरी, कुरा नै एउटा एक रट भइसकेको छ क्या, एकोहोरो भइसकेको छ कि जन्मिन्छ, हुर्किन्छ, हुर्किँदै गर्दा पढ्नु पर्यो, पढाइ किन, काम पाउनुको लागि, त्यसपछि एउटा उमेरपछि काम पाउँछौँ र काम गरिसकेपछि एउटा समयसम्म चाहिँ खट्ने समय हो होइन, खट्यो खट्यो खट्यो, नो लाइफ नथिङ, काम गऱ्यो गऱ्यो गऱ्यो, अनि त्यसपछि चाहिँ एउटा समयपछि चाहिँ हामी आरामले त्यो कमाएको कुरा चाहिँ हामी बसेर खाने हो, लाइक आफ्टर 40। त्यसै कारणले गर्दा 40 वर्ष रिटायरमेन्टको लाइफ, रिटायर्ड लाइफ भनेर नै भनिन्छ।
अब रिटायरमेन्ट।
सो त्यो नै संसारको चलन त त्यो छ। That means रिटायरभन्दा अगाडि चाहिँ छैन कि जीवन, त्यो चाहिँ एकदम लद्दिने जीवन नै हो। But God doesn't want that. परमेश्वरले त्यो परमेश्वर चाहनुहुन्न र परमेश्वरले त्यसै कारणले गर्दाखेरि चाहिँ मैले तिमीहरूको माझमा एउटा यस्तो राज्य लिएर आएको छु र यो राज्यको सबै तौर तरिका चाहिँ भिन्दै छ, तर तिमीहरूले त्यो खोज्नु पर्यो।
त्यही कुराहरू हामीले पाउँछौँ जुन कुरा हामीले एकदम नै चाहिरहेको छौँ, तर उहाँको तरिकामा
We don't have to wait. Yeah, we don't have to wait for retirement.
होइन। मलाई एकचोटि मलाई साह्रै मन पर्यो, दिदी जोयस मेयरज्यूले के भन्नुभयो भन्दाखेरि, म संसारमा पनि गएर संसारको तरिकामा पनि म धनी हुन सक्छु, तर पनि परमेश्वरले उहाँको तरिका पनि राख्नुभएको छ उहाँको राज्यमा, जुन तरिकाद्वारा म प्रशस्त हुन सक्छु भनेर उहाँले भन्नुभयो। संसारको तरिका, परमेश्वरको तरिका, अब यही दुई भित्र हामीले राम्रो गरी बुझेन भने त्यहाँ कन्फ्युजन थुप्रै छ।
Yeah.
र त्यसै कारणले गर्दाखेरि यी दिनहरूमा चाहिँ नि परमेश्वरको राज्यबाट चाहिँ नि हो ती सबै कुराहरू हाम्रो निम्ति कसरी हुनु आउँछ भन्ने कुरालाई लिएर अलिकति म र पास्टरले हामीले we are trying our best, हामीले एकदम कोसिस गरिरहेछौँ यहाँहरूलाई बुझाउनुको निम्ति अथवा भनौँ यहाँहरूको माझमा लिएर आउनुको निम्ति। सो हामी सबैजना मिलेर एकदम नै प्रार्थनापूर्वक यो कुरालाई बुझ्नेतिर लागौँ र बुझ्नेतिर लागेको पछि मलाई विश्वास छ कि हामीले कति कुरा भनौँ न जुन संसारमा एकदम दुःख गरेर मान्छेले प्राप्त गर्छ त्यो नगरिकन पनि हामीले प्राप्त गर्न सक्छौँ।
सक्छौँ। अनि यो कुरा चाहिँ केवल हामीले रुपियाँ पैसाको कुरा मात्रै पनि गरेको होइनौँ, किनभने अब धन सम्पत्तिको कुरा गर्ने त्यो फेरि यो प्रस्पेरिटी टिचिङ्स भनेर भनिन्छ।
किनभने यस गो हेड।
फेरि चङ्गाइको कुरा गर्दाखेरि डिभाइन हिलिङ, अब डिभाइन हिलिङ त अहिले छैन, अब लाइक एउटा मात्रै विषय लिएर आयो भनेदेखि चाहिँ सबैको त्यो एउटा एउटा विषयमा सबैको आफ्नो आफ्नो भनाइ छ, यो होइन त्यो होइन, तर इन टोट्यालिटी है सम्पूर्णताको कुरा गरेको हामीले फाइनेन्सकै कुरा किन नहोस्, रोग बिरामीको कुरा किन नहोस्, बन्धनमा परेको कुरा छ भनेदेखि चाहिँ परिवारमा पनि छोराछोरीहरूको माझ, छोराछोरी बाबुआमाको माझमा एकता भइरहेको हुँदैन, अनेकता भइरहेको हुन्छ, त्यहाँ पनि एउटा एकताको जीवन हामी जिउन सक्छौँ, शान्ति र आनन्दको जीवन जिउन सक्ने जुन त्यो राज्य प्रभुले लिएर आइदिनु भएको छ हाम्रो माझमा, हामीले सम्पूर्णतालाई हामीले हेर्न गइरहेको छौँ अथवा हेर्न कोसिस गरिरहेको छौँ र त्यो चाहिँ बुझ्नेतिर हामी लागेको।
हो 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 हो।
कुनै एउटा विषय, कुनै एउटा पार्टिकुलर विषय होइन, खालि खालि उन्नति भन्ने होइन, खालि चङ्गाई भनेर चाहिँ हामीले त्यो भन्नु खोजेको होइन।
किनभने हामीले हेऱ्यो भने हामीलाई उन्नति पनि चाहिन्छ, चङ्गाइ पनि चाहिन्छ, स्वास्थ्य पनि चाहिन्छ, स्वास्थ्य पनि चाहिन्छ, दीर्घायुता पनि चाहिन्छ, शान्ति चाहिन्छ, आनन्द चाहिन्छ, होइन?
एभ्रिथिङ।
सबै कुरा यो पृथ्वीमा हामी रहन्जेलसम्म हामीलाई चाहिन्छ।
या
हामी यो भन्नु सक्दैनौँ कि प्रस्पेरिटी अथवा एकदम हिलिङ, मिराकल खालि हामी भन्नु मिल्दैन।
पावर हुन्छ नि कतिले
पावर, एकदम नै एनोइटिङ अरे, एकदम नै गिफ्टहरू अरे, सबै कुरा चाहिन्छ, किनभने ती सबै कुरा परमेश्वरको वचनमा छ।
छ।
र आज हामीले परमेश्वरको राज्यको कुरालाई लिएर हामी एउटा के कुरा हेर्नेछौँ भन्नाले, मलाई अघि बेलुकी त्यो कुरा एकदम मनमा आइरहेको थियो, मैले पास्टरलाई पनि भने। त्यो चाहिँ हामी पाउँछौँ मत्तीको 18:3। एकचोटि हामी हेरौँ त, मत्तीको 18:3 यहाँ यसरी लेखिएको छ परमेश्वरको राज्यको बारेमा।
हालेलुया।
हेर्नुहोस् है, यहाँ के लेखिएको छ भन्नाले, and he said, and Jesus said, र प्रभु येशूले भन्नुभयो, truly I tell you, साँचो म तिमीहरूलाई भन्दछु, unless you change and be like a little child, जबसम्म तिमीहरू परिवर्तन भएर एउटा बालक झैँ हुँदैनौ, you will never enter the kingdom of heaven. तिमीहरू कहिले पनि स्वर्गको राज्यभित्र तिमीहरू प्रवेश गर्नु पाउने छैनौ।
हालेलुया। राज्यभित्र छैन।
त्यसको मतलब हामी चाहिँ परमेश्वरको राज्यभित्र प्रवेश गर्नका लागि चाहिँ यहाँ बालक जस्तै भनिएको छ। यहाँ परमेश्वरको राज्यभित्र भने यो स्वर्ग जाने नजाने कुरा होइन फेरि।
Is it, yeah, I was about to ask, मैले त्यो सोध्नै आँटेको थिएँ, is he talking about heaven भन्ने कुरा।
No, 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 it's not talking about whether you'll go to heaven or not.
No. Yeah.
यो चाहिँ स्वर्ग जाने बारेको कुरा होइन, तर परमेश्वरको राज्यभित्र प्रवेशको अर्थ त्यो राज्यभित्र उहाँले राख्नुभएको ती सबै सुविस्ताहरू मैले भनेको थिएँ नि,
कुरा होइन। जुन राज्य चाहिँ उहाँले लिएर आइसक्नु भएको छ हाम्रो माझमा, होइन?
आइसक्नुभयो, उहाँले स्थापित गरिसक्नुभयो। अब त्यो राज्यभित्र यति टनाटन छ कि तपाईँहरू मैले सोचेको, मागेको, कल्पना गरेको भन्दा पनि भनिएको छ।
यस।
हो, ती सबै कुराभित्र प्रवेश गर्नुको लागि, ती सबै कुराहरू प्राप्त गर्नको लागि जबसम्म तिमीहरू बालक झैँ हुँदैनौ है।
हुँदैन।
त्यसको मतलब यहाँ के छ, बालक पनि छ र अब ठुलोहरू पनि छ। त्यसको मतलब ठुलोहरू त प्रवेश गर्नु पाउँदैन, अब बालक जस्तै हुनु पर्यो। अब त्यो बालक जस्तै हुनु भन्ने कुरा के हो है?
के हो त बालक जस्तै भनेर उहाँले उदाहरण दिनुभएको छ भनेदेखि चाहिँ अब हामीले के बुझ्नु, के कुरातिर जानु पर्यो भन्दाखेरि बालकको स्वभाव कस्तो हुन्छ त, त्यसो भने एउटा बालक कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले हेर्नु आवश्यक छ, होइन?
हो ओ यो चाहिँ नि एकदम नै अब के भनौँ, एकदम नै नादान, एकदम भलो, एकदम नम्र, एकदम केही नजानेको भनेर त्यस्तो बालक भनेको होइन।
या।
तर यहाँ चाहिँ नि प्रभुले स्वभावको कुरा गरेको, तिम्रो स्वभाव है, यो एटिट्युड, तिम्रो व्यवहार एउटा बालक झैँ जबसम्म हुँदैन।
या।
किन उहाँले भन्नुभयो? किन तपाईँले एउटा कुरा हेर्नुहोस् त, जब तपाईँले एउटा बालकलाई के कुरा भन्नुहुन्छ भने बालकको स्वभाव कस्तो हुन्छ, उसले पत्याइहाल्छ, उसले विश्वास गरिहाल्छ, उसले भरोसा गरिहाल्छ, उसले लिइहाल्छ, उसले अपेक्षा गर्छ।
पत्याइहाल्छ, तपाईँलाई भरोसा गरिहाल्छ, आँखा चिम्लेरै भरोसा गर्छ।
कुरामा गएर तपाईँले एउटा बालकलाई भन्नुहोस् त, आज बेलुकी म तिमीलाई एउटा चक्लेट दिनेछु अथवा म तिम्रो निम्ति यो किनिदिनेछु भन्ने बित्तिकै बालकले एकदम अपेक्षा गरेर बस्छ होइन।
या।
आउने बित्तिकै खोइ तपाईँले यो भन्नुभएको थियो, एउटा बालकले बिर्सिन्न।
हामी बिर्स्यौँला ठुलो मान्छेले, तर उसले बिर्सिन्न।
विश्वास गर्नुमा झट्टै हुन्छ, भरोसा गर्नुमा झट्टै हुन्छ, पत्याउनुमा झट्टै हुन्छ, लिइहाल्नुमा झट्टै हुन्छ।
झट्टै हुन्छ, झट्टै हुन्छ।
त्यो कुरामा भनौँ न कति भागमा त हाम फालिदिनु पनि झट्टै हुन्छ। कहिले कहिले तपाईँले एउटा बच्चालाई कुनै एउटा ठाउँमा राख्नुहोस्, ल बाबु हाम फाल भन्ने बित्तिकै उसले त हाम फालिदिइहाल्छ, किनभने उसलाई यो विश्वास छ कि मलाई समातिहाल्छ भने।
यप।
हो, त्यसरी हामीले अहिले हेऱ्यौँ भने कति भागमा क्रिस्चियन जगतमा चाहिँ नि एउटा ठुलो समस्या के देखा परेको छ भन्दाखेरि हामी त्यो बालकपन गुमाएर हामी सबैजना ठुलो हो, एउटा ठुलोपन भनौँ न होइन, एज एन एडल्ट एउटा ठुलोपनको हामीले धेरै भागमा व्यवहार गर्छौँ। फेरि किन प्रभुले भन्नुभयो बालकहरू चाहिँ प्रवेश गर्नेछन्, ती ठुलोहरू होइन भन्नाले यो कुनै उमेरको कुरा गरेको होइन, तर यो चाहिँ नि उनीहरूको एउटा स्वभावको कुरा गरेको।
गरेको होइन।
तपाईँले राम्रो गरी हेर्नुहोस् त, एकजना कोही ठुलो मान्छेलाई चाहिँ तपाईँले कहिले कहिले कुनै एउटा कुरा भन्दाखेरि होइन हतपत उसले विश्वास गर्दैन, हतपत उसले लिँदैन, हतपत उसले भरोसा गर्दैन, उसले त्यो कुराप्रति एकदमै विचार गर्छ होइन, उसले धेरै रिजनिङ गर्छ। के भन्छ रिजनिङलाई हामीले होइन, तर्क गर्छ, धेरै कारणहरू उसले निकाल्नु थाल्छ, भए तापनि यो त्यो त्यस्तो भनेर चाहिँ नि हो।
अब तर्क गर्छ।
त्यस्तो प्रकारको विचारको व्यक्तिहरूलाई चाहिँ नि एउटा भनौँ न ठुलो व्यक्तिको रूपमा चाहिँ नि बाइबलले भन्दछ।
फेरि पास्ट एक्सपिरियन्स होइन, विगतको धेरै अनुभवहरू पनि बटुलिसकेको हुनाले गर्दाखेरि चाहिँ त्यसमा आधारित सोच्नेतिर जान्छन् ठुलाहरू चाहिँ।
त्यस्तो हुन्छ, त्यता सोच्नेतिर जान्छ होइन। अब कुरामा गएर तपाईँले अब उसलाई परमेश्वरको वचनबाट कुनै एउटा कुरा भन्दैन, उसले झट्टै लिँदैन, उसले विचार गर्नु पर्यो, उसले सोच्नु पर्यो, उसले तर्क गर्नु पर्यो होइन। हो, त्यस्तो गर्दा गर्दाखेरि गरिरहेको बेलामा के हुन्छ भन्दाखेरि ऊ व्यक्तिले परमेश्वरको राज्यभित्र राखिएको कुराहरू सबै गुमाउँछ, उसले गुमाउँछ।
गुमाउँछ। अनि तपाईँलाई थाहा छ, मैले आज त्यसलाई म त्यो सोचिरहँदाखेरि, मनन गरिरहँदाखेरि, एउटा बालकको स्वभाव मनन गरिरहँदा यो एउटा पोइन्ट चाहिँ मलाई साह्रै मन पऱ्यो कि यो स्वभाव चाहिँ त्यो चाहिँ के भन्दाखेरि तपाईँले बालकलाई कुनै त कुरा प्रतिज्ञा गर्नुभयो भने उसले नकारात्मक सोच्दैन के, तर यति त्यो प्रमिसमाथि, त्यो प्रतिज्ञामाथि उसले प्रतिज्ञालाई लिएर उसले सकारात्मक सोच्दै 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 बियोन्ड लिमिट के, सिमानाभन्दा पनि नागेर उसले सोच्न थाल्छ त्यो प्रतिज्ञा पाएपछि अब म के गर्छु होइन।
हो हो या हो,
उदाहरणमा एउटा गाडी किनिदिन्छु म तेरो लागि भनेर भन्यो अरे बाउले होइन, अनि त्यो गाडी लिएर अब उसले के गर्छ, पाउँदैन त उसले सोच्दैन, कम्प्लिटली अब मेरो बाबाले मलाई गाडी लिएर आइदिन गइरहेको छ भन्ने उसले सोच्छ र त्यसपछि अब म के गर्छु भन्नेतिर ऊ सोच्छ के।
सोच्दै सोच्दैन नि, हो ऊ जान्छ। जस्तो कि तपाईँले बाइबलमा हेर्नुहोस् त, धेरैजनाले येशूलाई पछ्याए, तर को व्यक्तिहरू, कस्तो कस्तो व्यक्तिहरू आशिषमय भए थाहा छ तपाईँलाई?
अब जस्तो कि त्यो 10वटा कोरी, दाउदको पुत्र हामीमा दया गर्नुहोस् भनिरहेको बेला प्रभुले के भन्नुभयो, जाऊ गएर पुजारीलाई देखाऊ भन्ने बित्तिकै उनीहरूले त्यहाँ तर्क गरेन, होइन?
या।
उनीहरू सोच्नेतिर लागेनन्, उनीहरूले भए तापनि भनेनन्, उनीहरूले होइन तपाईँले के म यसरी तमासा गर्नुभएको, पहिला हामीलाई निको बनाउनुहोस् न, हामी अहिले पुजारीलाई गएर के देखाउने, यो कोरी अवस्था देखाउने, तपाईँले निको पारेको पछि पो हामीले गएर देखाउनु मिल्छ भनेर उनीहरूले भन्नु सक्थे, तर उनीहरूले भनेनन्।
निको त पार्नुहोस्। अह अह या।
बालक झैँ कुद्न थाले उनीहरू, like a child they started to run.
कुद्न थाले, कुद्न थाले।
तर उनीहरू दौडिँदै दौडिँदै निको भइहाले। हेर्नुहोस् त, हामीले भन्न चाहेको त्यो हो।
हालेलुया।
तर अब प्रभुको वरिपरि धेरै एकदम जान्नेहरू है, सदुकी फरिसीहरू, एकदम व्यवस्थाको धर्मगुरुहरू है, अब कस्तो कस्तो इन्टेलेक्चुअल व्यक्तिहरू पनि थिए, तर उनीहरूले कुनै कुरा प्राप्त गरेको हामी त्यहाँ पाउँदैनौँ है।
पाउँदैन।
किन? किनभने उनीहरूले त प्रभुले भनेको कुरालाई एकदम नै सोचेर विचार गरेर तर्क गरेर तापनि भए तापनि दुनियाँभरको कुरा उनीहरूले आफ्नो दिमागमा खेलाएको हुनाले गर्दाखेरि उनीहरू कहिले पनि त्यो राज्यको आशिषभित्र पस्नै पाएनन् भन्न चाहेको त्यो हो।
पसेनन्, पाएन।
त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो जीवनमा पनि अब हामी उहाँको राज्यभित्र भएको हुनाले पवित्र आत्माले तपाईँलाई कुनै बेला जे पनि भन्नु सक्नुहुन्छ, परमेश्वरले तपाईँलाई जुनै बेला जे पनि अब तपाईँलाई देखाउन सक्नुहुन्छ।
सक्नुहुन्छ।
हो, त्यति बेला तपाईँहरू मैले बढी तर्क नगरेर मेरो प्रभुले भन्नुभएको छ, मेरो प्रभुले मलाई यस्तो प्रकारको अगुवाई दिनुभएको छ भनेर तपाईँ एउटा बालक सरह एउटा स्वभावमा तपाईँले त्यतातिर बढिहाल्नु भएको खण्डमा त्यहाँ तपाईँले ठुलो राज्यले तपाईँलाई दिनु चाहेको कुरा तपाईँले आफ्नो जीवनमा प्राप्त गर्नुहुनेछ।
किनभने परमेश्वरले हाम्रो जीवनमा केही गर्न गइरहनु भएको छ भनेदेखि चाहिँ पहिला उहाँले प्रतिज्ञा दिनुहुन्छ अथवा वचन दिनुहुन्छ।
हो।
अब हामीले त्यही वचनलाई चाहिँ के गर्नु पर्यो, तर भए तापनि नभनेर चाहिँ बालक जस्तै उहाँले भन्नुभएको छ अब त जे भए पनि हुन्छ भनेर अब त्यतातिर हाम्रो त्यो विश्वासलाई अनि त्यसलाई समातेर चाहिँ हामी बाइबलले भनेको छ दृढ बस्नुको निम्ति, होइन, विश्वासमा दृढ भएर भनेको छ। सो दृढता चाहिँ अति आवश्यक छ। खालि विश्वास मात्रै भएर हुँदैन, तर त्यसमा दृढतापूर्वक लाग्नु चाहिँ आवश्यक छ।
एकदम नै, एकदम नै आवश्यक छ। अब तपाईँले हेर्नुहुन्छ भने हिजो आज यस्तो यस्तो कुराहरू आइसकेको छ। म सुन्दाखेरि म आफै पनि अति छक्क परेको छु। कहिले कहिले त उनीहरूले बाइबल पनि पढ्छ कि पढ्दैन होला हो भन्ने जस्तै मलाई लाग्छ। अब कतिले भनिरहेको छ। अब तपाईँले एउटा कुरा के याद राख्नुपर्छ भन्दाखेरि हामी एउटा यस्तो राज्यमा छौँ, यो राज्य चाहिँ नि अलौकिक राज्य हो, is a supernatural kingdom हो। र हामी पनि परमेश्वरबाट जन्मिएको हुनाले परमेश्वर अलौकिक हुनुहुन्छ भने हामीलाई जब उहाँले जन्माउनु भयो अलौकिक नै जन्मिएको हो। परमेश्वरबाट जन्मिएकोहरू सबै अलौकिक, सुपर नेचुरल हो।
या सुपरनेचुरल।
र त्यो सुपर नेचुरल किङडममा हामी सुपर नेचुरल व्यक्तिहरू जुन हामी जन्मिएको छौँ, त्यसको नागरिक भएको छौँ भने हाम्रो जीवनमा चाहिँ नि यो राज्यभित्र कति हो कति अलौकिक कामहरू हुन्छ, मिरेकल्स।
र त्यसैले गर्दा हाम्रो सोच नै अलौकिक हुनु पर्यो। प्राकृतिक रूपमा सोच्यौँ भनेदेखि चाहिँ अलौकिक दुनियाँको कुनै पनि कुरा हामीले प्राप्त गर्न सक्दैनौँ।
हो
अब अलौकिक दुनियाँभित्र पसेको हुनाले गर्दा, परमेश्वरको राज्यभित्र पसेको हुनाले गर्दाखेरि प्राकृतिक प्रकारले हामीले तर्क गर्न थाल्यौँ, प्राकृतिक ढङ्गले हामीले सोच्न थाल्यौँ, हरेक कुरालाई चाहिँ हामीले रिजनिङ गर्न थाल्यौँ भनेदेखि चाहिँ हामीले कुनै कुरा परमेश्वरको राज्यबाट प्राप्त गर्छौँ भनेर त नसोचे पनि हुन्छ।
हो, नसोचे पनि हुन्छ। अब जसरी कि मैले यहाँ तपाईँहरूलाई भनिरहेको थिएँ, यो अलौकिक राज्यभित्र अलौकिक काम हुन्छ है, एकदम अलौकिक भन्दाखेरि एकदम नै सुपर नेचुरल मिरेकलहरू हुन्छ, Super natural हिलिङहरू हुन्छ, डेलिभरेन्स हुन्छ।
Miracle, yeah. Beyond natural, होइन?
यो एउटा भनौँ न प्राकृतिक भन्दा एकदम बाहिरको कुराहरू हुन्छ है, एकदम अलौकिक चङ्गाई, अलौकिक कामहरू, अलौकिक धेरै कुराहरू हुन्छ।
एकदम एकदम।
तर अब हिजो आज यस्तो यस्तो शिक्षाहरू आउँदैछ जसले भनौँ न, उनीहरूले भनिरहेको छन् कि अब यो मिरेकलको जमाना अलौकिक हुन्छ नि, I think miracle means अलौकिक, राइट?
अह या या।
अब यो अलौकिक कुराहरू त अन्तिम चेला अथवा प्रेरित जब गए उनीहरू सँगसँगै यो सबै चङ्गाई पनि गयो, मिरेकल पनि गयो, सबै आश्चर्यक्रमहरू पनि गयो भनेर उनीहरूले भनिरहेको छन्।
अह अह अह
तर उनीहरूले एउटा कुरा के याद राख्नुपर्छ भन्दाखेरि, त्यसै कारण तपाईँले हेर्नुहुन्छ भने कोरिन्थीको पुस्तकमा पावलले ती सबै पवित्र आत्माको दान वरदानहरू जुन अलौकिक कुराहरू हो होइन, ती सबै कुराहरू यो राज्यमा कसरी हुन्छ भन्ने कुरा चाहिँ नि पावलले भनेको छ।
या।
पवित्र आत्मा, पवित्र आत्माको भरपुरी, दान वरदानहरू, यो सबै यो राज्यको हो, राज्यभित्र हो।
राज्यको हो,
त्यहाँ राज्यभित्र त मैले यहाँहरूलाई भने नि, यो अलौकिक राज्य हो र यो अलौकिक राज्यभित्र अलौकिक कामहरू हुन्छ। अब यदि तपाईँले भन्नुहुन्छ चङ्गाई गयो भने चाहिँ फेरि किन त पावलले चङ्गाईको वरदानै भनेको छ?
अन्त
यदि आश्चर्यक्रमहरू नै गयो भनी तपाईँले भन्नुहुन्छ भने आश्चर्यक्रमको वरदानको बारेमा फेरि पावलले फेरि त्यही किन भनेको त? हेर्नुहोस् त,
येशू स्वयंले पनि जाओ रोगीहरूको माथि हात राख भनेर किन भन्नुभयो त?
मरेकोलाई बौरी उठाऊ किन भन्नुभयो?
मरेकोलाई बौरी उठाऊ, होइन, अन्धोलाई आँखा देऊ, लङ्गडोहरूलाई खुट्टा देऊ, ती सबै किन हामीलाई भन्नुभयो त? यदि त्यो
यो त खालि चेलाहरूलाई भन्नुभएको होइन, बाइबल त खालि चेलाहरूको लागि लेखिएको होइन, प्रियजन हो।
लागेन, यदि त्यस्तो हुनेदेखि त हामीले नपढे पनि हुन्छ नि, कुनै पनि क्षेत्र नपढे पनि हुन्छ। हामीले मतलब बाइबलको एउटा भाग लिने अर्को भाग नलिने भनेर त्यस्तो प्रकारले हामी पढ्यौँ भनेदेखि त हामी आफै नै अन्यलमा पर्छौँ।
हो। यहाँ हामीले एउटा कुरा यहाँहरूलाई के बुझाउन चाह्यौँ भन्दाखेरि हामी अलौकिक राज्यभित्र एउटा अलौकिक परमेश्वरको कोखबाट हामी जन्मिएर परमेश्वरले हामीलाई पनि त्यो अलौकिक व्यक्तिहरू बनाउनु भएको छ भने अब यो अलौकिक व्यक्तिहरू अलौकिक प्रकारले काम गर्छ।
हालेलुया, हालेलुया,
Supernatural people, they work and they live in the supernatural.
Hallelujah.
यो राज्य नै सुपरनेचुरल राज्य हो। सो त्यही भएको हुनाले यदि तपाईँले आफ्नो जीवनमा हो त्यस्तो अलौकिक अद्भुत कामहरू देख्न चाहनुहुन्छ भने हो त्यस्तो शिक्षाहरूबाट हामी परै बस्नुपर्छ। होइन, बाइबलमा चाहिने विभिन्न डिनोमिनेसनहरूले यस्तो विभिन्न कुराहरू भन्छन्, तर एउटा कुरा हामी याद राख्नुपर्छ, जुनै डिनोमिनेसनले जे किन नभनुन् तर बाइबलबाट बाहिर हो पनि त्यही नै झुटा हो के।
हो,
अब आश्चर्यक्रम गयो भनी भन्छ, तर बाइबलमा पावलले भनेको छ आश्चर्यक्रमको वरदान दिएको छ मण्डलीलाई। अब मण्डलीलाई दिएको छ, बल्ल पो मण्डलीले अब आश्चर्यक्रम गर्दै जाने हो, होइन त? तर त्यो सबै अन्तिम प्रेरित सँगसँगै गयो भने चाहिँ नि that is called false teaching. किन? बाइबलमा त भनेको छैन नि त। बाइबलको कुन ठाउँमा भनेको छ कि अन्तिम प्रेरित गएको पछि यो गयो भने बाइबलमा कहाँ लेखेको छ?
त्यो पनि लेखेको छैन। साथै अहिले पनि त यति धेरै आश्चर्य कर्महरू भइरहेको छ।
भइरहेछ संसारमा।
कति मानिसहरू येशू ख्रीष्टमा आउनुको कारण नै उनीहरूको जीवनमा भएको आश्चर्य कर्मले गर्दा हो। के त्यो आश्चर्य कर्महरू चाहिँ कहिले भएको हो त?
प्रभु अब तिम्रो कुरामा कुरा, तिम्रो कुरा त्यही त मैले तिम्रो कुरा काटेँ यहाँ।
त्यो आश्चर्य कर्म यी दिनहरूमै त भएको हो।
प्रभु येशूको पछि पनि मानिसहरू लागेको कारण किनभने उहाँले अद्भुत र अचम्मका आश्चर्यक्रमहरू गर्नुभएको लागि हो।
हो,
हो त, खालि उहाँले प्रचार गर्दै जानु भएन। त्यसै कारण त उहाँले भन्नुभयो जाओ राज्य आयो भनेर बताइदियो।
बताइदियो।
कसरी? रोगीलाई निको पारेर, भूतात्मा धपाएर आश्चर्यक्रम गर्दै जाऊ भन्नुभएको हो नि त। त्यसै कारणले गर्दाखेरि अब यो हामीले आश्चर्यक्रमको बारेमा मथन भनेको होइनौँ। अब भोलि पर्सि अझै पनि तपाईँहरूलाई हामी अलिकति गहिरो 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 लिएर जानेछौँ, किनभने यो राज्यभित्र थुप्रै यस्तो कुराहरू छ। सो यो राज्यभित्र तपाईँ हामी जतिजनाले ख्रिस्ट येशूलाई विश्वास गरिसक्यौँ, हिजो हामीले भन्यौँ नि अन्धकारको राज्यबाट ज्योतिको राज्यमा आएको अर्थ त्यो ज्योति नै त्यही हो, आश्चर्यक्रमको राज्य हो।
Yep.
परमेश्वरको राज्य आश्चर्यक्रमको राज्य हो यो। सो अब हामी के गर्नेछौँ कि अब यो राज्यमा परमेश्वरले तपाईँहरू मेरो निम्ति राख्नुभएको र हामीले के के अझै गर्नु सक्छौँ भन्ने कुराहरू हामी जब हेर्दै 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 भित्र जानेछौँ, यो राज्यको कुरालाई लिएर तपाईँको विश्वास यसरी बढेर जानेछ कि साँच्चै नै तपाईँ, तपाईँको परिवार, तपाईँको सेवकाई, तपाईँको सङ्गतिमा त्यो राज्यको प्रकटीकरण सुरु हुनेछ।
Yeah.
तर त्यसको निम्ति तपाईँहरूले त्यस्तो विश्वास गर्नु पर्यो, त्यसो बोल्नु पर्यो, त्यस्तो सोच्नु पर्यो, तब गएर परमेश्वरले तपाईँसँग बोल्नुहुनेछ र भन्नुहुनेछ यो गर, त्यो गर, ऊ त्यो गर।
हालेलुया।
Wow, हालेलुया।
त्यसकारण आजै पनि तपाईँहरू यदि कोही व्यक्ति रोगी हुनुहुन्छ भनेदेखि, कुनै कुराले तपाईँ भनौँ एउटा समस्यामा हुनुहुन्छ भने आज हामीले भन्न खोजेको त्यही नै हो कि यो राज्यभित्र चाहिँ ती सबै कुराहरू छैनन् र तपाईँलाई अहिले आक्रमण, तपाईँ त्यो राज्यभित्र पसिसक्नु भएको छ, अर्थात् येशू ख्रीष्टलाई ग्रहण गरिसक्नु भएको छ भने, तपाईँको उद्धार भइसकेको छ भने तपाईँ त्यो राज्यभित्र आइसक्नु भएको छ। अब ती रोगहरूले, ती समस्याहरूले तपाईँ तडपिनुपर्ने कुनै पनि कारण छैन।
कुनै कारण छैन, छैन।
त्यसकारण हामी तपाईँहरूलाई आज त्यही इन्करेज गर्न चाहन्छौँ, उत्साह दिन चाहन्छौँ कि यदि कुनै रोगले तपाईँलाई तडपाइरहेको छ भने, यदि तपाईँलाई कुनै समस्याले तपाईँलाई दबाइरहेको छ भनेदेखि चाहिँ तपाईँले अब त्यो एउटा राज्यको मेन्टालिटीमा होइन, परमेश्वरको राज्यको त्यो मनसायमा तपाईँ हिँड्नुहोस् र दाबी गर्नुहोस् र तपाईँ खडा हुनुहोस् कि यो कुरा चाहिँ म जुन राज्यमा छु यो कुरा यो राज्यको हुँदै होइन र मेरो शरीरमा झुन्डिन कोसिस गरेको छ भनेदेखि म मानि नै लिन्न, यसको कुनै अधिकार छैन, यो गैर कानुनी हो।
हो हो, यसको कुनै अधिकार छैन, यसको कुनै शक्ति छैन। किनभने पाउलले भनेको छ दोस्रो कोरिन्थी 5:17 के लेखेको छ, पढिदो त एकचोटि। त्यहाँ लेखिएको छ जो ख्रिस्टमा छौ अब ऊ के भयो, ऊ नयाँ भइहाल्यो, होइन? पुरानो कुरा बित्यो, हेर अब सबै नयाँ भयो।
हालेलुया,
त्यो राज्यभित्र आउने बित्तिकै अब सबै नयाँ भयो। पुरानो कुरा त्यो राज्यमा हामी नआउन्जेलसम्म त्यसको अगाडिको सबै पुरानो कुरा हेर बिति गयो।
आमेन, हालेलुया।
अब तपाईँले के भन्नु पर्यो भन्दा रोग आउने बित्तिकै यो चाहिने नयाँ सृष्टिको होइन, यो चाहिँ परमेश्वरको राज्यको होइन।
होइन,
तपाईँ खडा हुनु पर्यो, तपाईँले त्यसको खेदो गर्नु पर्यो।
हालेलुया,
प्रभुले जसरी याकुबले भनेको छ होइन, परमेश्वरमा समर्पित हौ र दुष्टको खेदो गर, त्यो भाग्नेछ भन्नुभयो, भनेको छ नि त।
हो, हालेलुया,
परमेश्वरमा कसरी समर्पित हुने? परमेश्वरमा समर्पित यसरी हुने, म नयाँ सृष्टि हुँ, रोग पुरानो सृष्टिको हो, अब यो नयाँ सृष्टिमा यो रोगको कुनै अधिकार छैन, किनभने ख्रिस्टको चोटहरूमा म निको भइसकिसकेको छु।
छैन, आमेन,
अब म यो राज्यको हुँ, यो अलौकिक राज्यको हो र मेरो सबै कुरा अलौकिक भएको लागि गर्दाखेरि प्राकृतिक होइन, अब यो सुपर नेचुरल भएको लागि त्यो नेचुरल जुन कुराहरू छन् जसले मलाई यति त्यसको एउटा कब्जामा राख्नु कोसिस गरिरहेको छ, त्यसको कुनै अधिकार छैन भने जब तपाईँ त्यसरी खडा हुनुहुन्छ नि, त्यसको अर्थ चाहिँ के हो? तपाईँ पूर्ण रूपले परमेश्वरमा, उहाँले गर्नुभएको कामहरूमा तपाईँ समर्पित हुनुभएको। परमेश्वरमा समर्पित हुनु भन्नु चाहिँ परमेश्वरले गर्नुभएको कामलाई मानिलिएर हो यही नै हो भनी जब तपाईँ लाग्नुहुन्छ, तपाईँ परमेश्वरमा समर्पित हुनुभएको हो। त्यहाँबाट तपाईँले दुष्ट तेरो यो सबै झिम्टी झ्याम्टा लिएर त मेरो शरीर, मेरो परिवार, मेरो घरबाट त निस्की भन्ने बित्तिकै के हो, तपाईँले त्यसको खेदो गरेको र बाइबलले भन्छ त्यो भाग्नेछ।
भाग्नेछ।
त्यो पढिदौ, त्यो एउटा पद हामी पढेर सुन्नेछौँ।
हालेलुया। यहाँ लेखेको छ, यसै कारण कोही ख्रिस्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो, पुराना कुराहरू बितिगएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्। आमेन।
पुरानो सबै बित्यो, रोग पुरानो हो, अनि पुरानो राज्यको हो, रोग पुरानो राज्यको हो, अनिकाल पुरानो राज्यको हो, दुःख कष्ट अकाल मृत्यु त्यो पुरानो राज्यको हो, चिन्ता फिक्री डर त्रास त्यो पुरानो राज्यको हो।
पुरानो राज्यको।
अब यो राज्यमा के छ? प्रेम, आनन्द, शान्ति, स्वस्थ, उन्नति, समृद्धि, बल, शक्ति, सामर्थ्य, अभिषेक, यो नयाँ राज्यको हो।
हालेलुया।
हो, त्यस प्रकारको सोच, त्यस प्रकारको विचारमा जब तपाईँले एकदम गहिरो गरी मनन गर्नुहुन्छ नि, तब पवित्र आत्माले तपाईँलाई बिस्तारै बोल्दाखेरि तपाईँले बुझ्नुहुन्छ, तपाईँले सुन्नुहुनेछ। र त अहिले हिजो आज के भयो भन्दाखेरि अब हो यस्तो विचारमा हामी पटक्कै नभएको लागि अब त्यो पुरानै राज्यको विचारमा, अब पुरानो राज्यको विचारले के भन्छ, अब यस्तै त हो संसारमा दुःख हुन्छ, दुःख हुन्छ, कष्ट हुन्छ, अब रोगले सताउँछ होइन, मानिसहरूमा चाहिँ यस्तो हुन्छ त्यस्तो हुन्छ, अब यो चिन्ता फिक्री भन्ने यो संसारको एउटा जीवनशैली नै हो।
संसारमा छौन्जेलसम्म त शैली नै हो।
40 कटिसकेपछि 40 रोगमा तडपिने त अब होइन, तडपिनु भन्ने कुरा त अब यो संसारकै चलन चल्थ्यो भने हामीले संसारकै त्यसमा चाहिँ यति मात्रामा हामी त्यतातिर नै खालि हाम्रो ध्यान त्यतैतिर भइरहेको हुन्छ।
अनि पूर्ण रूपले उद्धार हुने त हामी स्वर्ग गइसकेपछि मात्रै हो। यी सबै कुराहरूबाट छुटकारा त स्वर्ग गएपछि मात्रै हुने हो।
बस संसारमा त यस्तै हो।
यो संसारमा यस्तै हो, हामीले एक्सेप्ट गर्नुपर्छ, स्वीकार्नुपर्छ भनेर चाहिँ एक प्रकारको शैतानको त्यो धोकामा परेर हामीले अडान लिने गर्छौँ। जसरी कि एकजना व्यक्तिले के भन्नु भन्दाखेरि उहाँलाई शरीरमा गाह्रो भइरहेको रहेछ होइन, अपरेसन पनि गरिसक्नुभएको, तैपनि कति महिना भइसक्यो अझै पनि त्यो दुखाइ नगएको। अनि उहाँले चाहिँ पावलको उदाहरण लिइरहनु भएको थियो, पावल पनि त रोगी थिए भनेको छ नि त होइन बाइबलमा। अनि त्यसै कारणले त्यहाँबाट मैले भने होइन, पावलको रोग होइन त्यो, पावलको त्यो शरीरमा बिजेको काँडा भनेर भनेको छ।
ती काँडाहरू
त्यो बिजेको काँडा चाहिँ पुरानै नियममा पनि हामीले त्यो खण्डलाई हामी हेर्न सक्छौँ, पुरानो नियममा पनि त्यो भनाइलाई प्रयोग गरेको छ, प्रयोग गरिएको छ र त्यो चाहिँ रोगसँग तुलना गरिएको छैन, शरीरमा चुभ्ने काँडा चाहिँ।
गन्तीको पुस्तकमा छ है,
त्यस कारणले पावलको चाहिँ त्यो होइन भनेर मैले भनेँ उहाँलाई, होइन। अनि पछि उहाँले भन्नुभयो कि होइन, त्यसै कारण त्यसपछि उहाँले 3 चोटि प्रार्थना पनि गर्नुभयो भनेको छ नि त भनेर भन्नुभयो।
पुरानो नियममा
गर्नुभयो, तर रोग निको पारिदिनुहोस् भनेर गर्नुभएको होइन। यदि पावलले रोगको निम्ति प्रार्थना गरेर प्रभुले चाहिँ मेरो अनुग्रह तेरो निम्ति प्रशस्त छ, म निको पार्दिनँ यदि त्यस्तो भनेको त्यो हामीले त्यस्तो बुझाउनेतिर गयौँ भनेदेखि त बाइबल एउटा खण्डले अर्को खण्डसँग चाहिँ जुधे जस्तै भयो नि त त्यो त।
हो। अब तपाईँले राम्रो गरी हेर्नुहुन्छ भने पुरानो नियममा चाहिँ गन्तीको पुस्तकमा त्यो काँडा चाहिँ नि के हो भन्दाखेरि इजरायलीहरूको छिमेकीहरू अहिले पनि छ नि, इजरायलको वरिपरि देख्नुहुन्छ नि विभिन्न राष्ट्रहरू जसले इजरायललाई कति दुःख दिन्छ, मार्न कोसिस गर्छ नि, त्यो हो काँडा।
अह या अह कति दुःख दियो।
पावलको जीवनमा पनि पावललाई धेरै सतावट है, ऊ त्यो सतावट यति भयो यति भयो कि एकचोटि त उसले सहनु नसकेको लागि गर्दाखेरि यो मबाट हटाइदिनु जब पावलले प्रार्थना गरे, त्यो चाहिँ के हो, त्यो खेदो, त्यो बाधा विघ्न थियो, रोग होइन।
अनि हो, अह रोग होइन।
Paul was a super healthy man, अति स्वस्थ व्यक्ति थियो।
त्यो बेलाको एसियालाई उसले सम्पूर्ण रूपले सुसमाचार सुनाएर भ्यायो भनेर भनेको छ, होइन। एउटा रोगी मानिसले त्यो गर्न सक्दैन।
त्यसै कारणले गर्दाखेरि हामी यहाँहरूलाई यही नै भन्न चाहन्छौँ, हामीले कहाँबाट सुरु गऱ्यौँ? बालक चाहिँ हुनुहोस्। परमेश्वरले जे भन्नुभएको छ त्यो बाहेक अरू कुरा चाहिँ सबै झुट्टा हो। पावलले भनेछ नि, सबै मानिस झुट्टा, तर परमप्रभु चाहिँ सत्य हुनुहुन्छ।
या
मतलब उहाँले जे भन्नुभएको छ त्यही नै सत्य हो। मेरो चोटहरूमा तिमीहरू निको भइसकिसकेको छौ भने उहाँले भन्नुहुन्छ भने हामी निको भइसकिसकेको छौँ।
भनिसक्नु। हालेलुया, हालेलुया।
उहाँको गरिबीताद्वारा हामी धनी भएको छौँ भने बाइबलले भन्छ पनि हामी त्यो भएको छौँ, धनी भएको छौँ। हो, अहिले केही पनि नभएको छ देख्ला, तर तपाईँको विचार जब त्यतातिर तपाईँले ढालेर हो त्यही कुरा लिएर तपाईँले जब प्रभुलाई धन्यवाद दिनुहुन्छ, आभारी हुनुहुन्छ, जब कृतज्ञ हुनुहुन्छ, प्रभु धन्यवाद, तपाईँले मेरो गरिबी हटाउनु भयो, तपाईँले मेरो रोग हटाउनु भयो, तपाईँले मेरो दुःख कष्ट अशान्तिहरू हटाउनु भयो, मेरो डिप्रेसन हटाउनु भयो, किनभने तपाईँको वचनले त्यो भन्छ भनेर जब तपाईँ यतातिर जब लाग्नुहुन्छ, त्यो भन्छ, त्यसलाई भन्छ राज्यको विचारले भरिएको व्यक्ति।
या
राज्यको विचारले जब तपाईँ भरिनुहुन्छ, राज्यको परिणाम तपाईँले आफ्नो जीवनमा देख्नुहुन्छ।
हामीले येशू यस पृथ्वीमा हुँदाखेरि हामीले त्यही त देख्छौँ कि जतिजनाले पनि येशूबाट चङ्गाई पाए, छुटकारा पाए नि, उनीहरूले सुने येशूको विषयमा, होइन, र उनीहरूले एउटा बालक जस्तै त्यो कुरालाई चाहिँ उनीहरूले समाते अनि वाउ, येशूमा नै छुटकारा रहेछ, चङ्गाई रहेछ भनेर उनीहरू येशूतिर लम्के र येशू नै त्यो राज्य हुनुहुन्छ।
या हो, यस,
त्यसकारण त येशूले के भन्नुभयो, परमेश्वरको राज्य तिमीहरूको माझैमा छ भनेर चाहिँ येशूले भन्नुभयो।
ये
र that kingdom itself was Jesus. येशू स्वयं नै त्यो राज्य हुनुहुन्थ्यो, उहाँले नै परमेश्वरको राज्यलाई लिएर हिँडिरहनु भएको थियो। त्यसकारण त उहाँले भन्नुभयो नि त, यदि आज मैले परमेश्वरको हातद्वारा चाहिँ भूतात्मा धपाइरहेको छु भनेदेखि त्यसको मतलब परमेश्वरको राज्य तिमीहरूको माझमा आएको छ।
आएको छ।
That I am that kingdom भनेर भन्न खोज्नुभएको उहाँले चाहिँ। त्यसकारण येशू ख्रिस्टप्रति हामीले उहाँप्रति हो यस्तो सोच राखेर हामी लम्क्यौँ भनेदेखि चाहिँ जतिले पनि येशू ख्रिस्ट कहाँ आएर चाहिँ येशूलाई समाते नि, छोए नि, आज त हामी व्यवहारिक रूपमा गएर छुनु पर्दैन, होइन। आज त हामीले येशू, he is everywhere. अहिले त उहाँ असीमित हुनुभएको छ। अहिले चाहिँ उहाँ वचन नै उहाँ हुनुहुन्छ, पवित्र आत्माको रूपमा नै उहाँ हाम्रो माझमा आउनुभएको छ।
उहाँको वचन नै उहाँ हुनुहुन्छ। जब त्यो वचनमा ओ हालेलुया
सो त्यसै कारणले गर्दाखेरि हामीले त्यो राज्य पाइहाल्छौँ, त्यो राज्यले दिने कुरा हामी पाइहाल्छौँ जब हामीले हो यो मनसायले एउटा बालक जस्तै नै कुनै पनि तर्क वितर्क नगरिकन हामी उहाँ कहाँ गयौँ र पत्यायौँ भनेदेखि चाहिँ।
नगर्नुहोस्। अहिले त बढी मात्रामा तर्क वितर्क विश्लेषण यो बढी भएको लागि के भयो, मानिसहरू धेरै ठुलो भए। त्यसै कारण त राज्यको त्यो आशिषभित्र पस्नु पाइनन्, किनभने उनीहरू बालक जस्तै हुनु सकेनन्। बालक जस्तै पत्याउने, बालक जस्तै विश्वास गर्ने, बालक जस्तै रमाउने, बालक जस्तै नाच्ने, बालक जस्तै हाँस्ने, बालक जस्तै। We have lost the childhoodness that we have in us.
Yes,
हामीमा भएको त्यो बालकपन हामीले गुमायौँ। हामीले त्यो बालकपनलाई फर्काउनुपर्छ। Let us be like a child, let's believe like a child, होइन?
hallelujah.
एउटा चाइल्ड लाइक फेथ भन्छ, एउटा बालकले गर्ने विश्वास सरह उहाँले भन्नुभएको छ, मेरो बुवाले भन्नुभएको छ, मेरो पिताले भन्नुभएको छ, यो निश्चय पनि सही हो र यो कुरा निश्चय पनि मेरो जीवनमा हुन्छ।
अब यहीँ पनि म एउटा उदाहरण तपाईँलाई दिन्छु कि अब आज हामीले पावलको जुन कुरा निकालेको छौँ, यदि यहाँ भनौँ न, पहिल्यैदेखिबाट तपाईँले पावलको विषयलाई लिएर चाहिँ तपाईँले यस्तो प्रकारको शिक्षा पाइसक्नु भएको छ भने, त्यो रोगै थियो भन्ने छ भनेदेखि रोग थियो भनेर चाहिँ भन्ने प्रकारको शिक्षा तपाईँले पाइसक्नु भएको छ भने आज हामीले भनेको कुरामा तपाईँलाई आपत्ति हुन्छ, तर अनि कमेन्ट्स पनि आउला सायद। तर हामी के भन्न चाह्यौँ भन्दाखेरि त्यो पहिल्यैबाट तपाईँले जुन कुरा सुन्दै आउनुभएको छ त्यसलाई एकछिन साइड लगाएर अथवा अरे this is something different, मैले बुझ्नुपर्छ भन्नेतिर चाहिँ जानुहोस् कृपया।
हो हो
तपाईँले पहिल्यैदेखि बुझेको कुरालाई चाहिँ यही नै हो भनेर ठोकुवा गरेर चाहिँ तपाईँ त्यो धोकामा नबस्नुहोस्, तर बुझ्नेतिर जानुहोस् भन्ने हाम्रो चाहिँ तपाईँलाई आग्रह छ।
हो, किनभने त्यहाँ छ।
यस।
जब अगमवक्तालाई मार्नको लागि राजाले सिपाही पठाए, बाइबलले भन्छ अगमवक्ताको काम गर्ने नोकर कुद्दै आएर भन्यो, हजुर अब त हाम्रो अन्त हुने भयो, किनभने सेनाहरूले हामीलाई घेरिसकेको छ, अब यो त हाम्रो अन्त हो, अब त हामी मर्न गइरहेको छौँ भन्दाखेरि एकदम अगमवक्ता चाहिँ ढुक्कै, ऊ चाहिँ ढुक्कै बसेर, किन उसलाई थाहा थियो कि यी सबै सेनाहरूभन्दा पनि परमेश्वरको राज्यको सेना कति महान छ भने।
या अन्त भयो ढुक्कै। हालेलुया।
त्यहाँबाट अगमवक्ताले प्रार्थना गरेर भन्यो, परमेश्वर यसको आँखा खोलिदिनुहोस् ताकि यसले देख्न सकोस् कि तपाईँ पिताको राज्यमा हाम्रो सुरक्षाका लागि तपाईँले तपाईँको राज्यद्वारा कति मात्रामा सेनाहरू खटाइदिनु भएको छ भने।
खटाइदिनु भएको छ।
परमेश्वरले त्यो काम गर्ने व्यक्तिको आँखा खोलिदिनुहुन्छ अथवा भित्री आत्मिक आँखा खोलिदिनुहुन्छ। उसले आँखा उचालेर हेर्दाखेरि त पहाडको वरिपरि अग्निमय रथमा चाहिँ परमेश्वरको सेनाहरू खडा भएको उसले देख्छ साक्षात रूपमा। हो त्यसरी कति भागमा अहिले हामीले नदेखे तापनि मैले भन्न चाहेको चाहिँ, तर उहाँले भन्नुभएको कुरा चाहिँ त्यहाँ छ।
It's there. छ।
तर त्यो कुरा तपाईँहरू मेरो जीवनमा हुनुको लागि चाहिँ नि संसारबाट पनि धेरै यस्तो कुराहरू आउँछ। अघि मैले भने नि, अहिले त विश्वासीहरू पनि वचन राखेर तर्क वितर्क आया यति गर्न थालेको छ। ठुलो भइसके, जान्ने सुन्ने भइसके, एउटा गीत छ नि।
मलाई अचम्म लाग्ने चाहिँ खुरुक्क न त्यो आशिषको कुरा भन्दाखेरि पनि त्यो खुरुक्क न त्यो आशिष धन्यवादी भएर लिनुको साटो चाहिँ होइनमा चाहिँ धेरै लडेको चाहिँ म देख्छु के।
हो, अब कोही कोही व्यक्तिले चाहिँ नि ल परमेश्वरमा चाहिँ एकदम आशिष र उन्नति छ भन्ने व्यक्तिको विरोधमा ल यिनीहरू त प्रस्पेरिटी गस्पल यो त्यो भनेर विरोध गर्नेमा लाग्छ। अब यता कसैले चाहिँ नि परमेश्वरको वचनमा त्यो छ भनेर वचन अनुसार भन्न लाग्दाखेरि, वचनै अनुसार भन्न लाग्दाखेरि पनि यतातिरबाट चाहिँ अर्कोतिरबाट चाहिँ नि हो त्यही कुराको विरुद्धमा लाग्दाखेरि मलाई त के लाग्छ, परमेश्वरको राज्य र परमेश्वरको राज्यको भित्रको कुराको विरोध गरेको यो। त्यसै कारणले गर्दाखेरि तपाईँले बुझ्नुभएको छैन भने बुझ्नेतिर लाग्नुहोस्। त्यो घुम्टो खोलिएको होस् ताकि हामी देख्न सकौँ कि साँच्चै नै प्रभु येशू यत्तिकै मर्नु भएको होइन।
Yes.
प्रभुको त्यो महान जुन उहाँले बलि खालि तपाईँ र मलाई स्वर्गमा लोग्नको लागि होइन, तर यही पृथ्वीमा है, यही पृथ्वीमा तपाईँ र मलाई स्वर्ग कस्तो छ भन्ने कुराको अनुभव गराउन चाहनुहुन्छ, महसुस गराउन चाहनुहुन्छ।
Hallelujah.
यत्रो ठुलो बलिदानलाई हामीले हाम्रो एउटा दुईटा धार्मिक विचारले चाहिँ नि हामीले त्यसलाई रद्द गर्नेतिर नलागौँ। God is much more than you could ever even think or imagine.
Imagine.
परमेश्वर तपाईँ हामीले सोचेको भन्दा पनि, कल्पना गरेको भन्दा पनि कयौँ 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 महान हुनुहुन्छ। उहाँको योजना पनि कयौँ महान छ तपाईँ र मेरो निम्ति। त्यसले गर्दा छोटो विचारमा परमेश्वरलाई विश्लेषण नगरौँ है।
नगरौँ।
परमेश्वरको विश्लेषण हुँदैन, खालि परमेश्वरको त हामीले अनुभव गर्नुपर्छ, उहाँलाई त महसुस गर्नुपर्छ, वाह उहाँ त यो हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि
परमेश्वरको निम्ति हामीलाई सानो एउटा टुक्रा जमिन दिनलाई, एउटा घर दिनलाई, होइन, चङ्गाइ दिनलाई परमेश्वरको निम्ति यो ठुलो कुरा हुँदै होइन। उहाँ हाम्रो बुवा हुनुहुन्छ, सारा सृष्टिको मालिक हुनुहुन्छ। हामीलाई त ठुलो लाग्ला, त्यसै कारणले होइन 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 होइन, हामी त परमेश्वरलाई मान्ने हो भनेदेखि चाहिँ यो जग्गा जमिन घर एकदम चङ्गाइतिर जाने, एकचोटि यसै पनि एक दिन त यसै पनि मर्ने हो, उसै मर्ने हो, कहाँ चङ्गाइतिर लाग्ने, होइन होइन, हामी त यो जीवन पाएकोमा न धन्यवाद भएर बस्नुपर्छ, एकदमै आफूलाई नम्र पारेर भन्ने सोच।
त्यही त भने हामी खालि क्रिस्ट विचारमा, हामी त खालि क्रिस्ट विचारमा, क्राइस्ट सेन्टर्डमा बस्नुपर्छ। क्राइस्ट सेन्टर्ड के हो थाहा छ? Christ centered means you'll have to be centered around what Christ or Jesus Christ has done for you.
Yes, yes, yes.
प्रभु येशू ख्रीष्टले के गर्नुभयो हो त्यो कुरामा तपाईँले ध्यान जब दिनुहुन्छ त्यसलाई भन्छ क्राइस्ट centred.
Christ center.
So हामी यही नै भन्न चाहन्छौँ, हामी अन्तको दिनमा छौँ। परमेश्वरले राख्नुभएको अघि पास्टरले भने जस्तै एउटा सानो जमिन, सानो घर, सानो सुविस्तालाई एकदम ठुलो नबनाऊ। आँखा उचालेर आकाशमा हेरौँ त, तपाईँले त्यो ग्यालेक्सीमा परमेश्वरले बनाएको कुराहरू हेर्नुहोस् त, आमामामा यति छ, कयौँ ग्यालेक्सी, कयौँ स्टार्स, कयौँ प्लानेट्सहरू, आमामामामामा हाम्रो यो दिमागले कहिले जिन्दगीमा भ्याउँदैन। त्यत्तिक्क हाम्रो अब्बा पिताले बनाएर कसको लागि राखेको? तपाईँ र मेरो निम्ति।
तपाईँ र मेरो लागि।
त हामीले दुईवटा एउटा जमिन, अलिकति पैसा, एउटा दुईवटा सुविस्ता संसारमा पाउँदाखेरि ऊ प्रस्पेरिटी प्रस्पेरिटी भनेर नउफ्रौँ।
अथवा ओ backslide हुन्छ होइन, अब हामीले परमेश्वरलाई बिर्सिन्छौँ, त्यो डर के,
don't be पैसा रुपियाँ चाहिँ सबै दुष्टताको जड। त्यो let's not be such a little so big little minded.
पैसा रुपियाँको लोभ चाहिँ हो दुष्टताको जड।
हामी त्यो सानो छोटो विचारमा बस्नु भएन, फराकिलो, किनभने हामी एकदम ठुलो विराट र फराकिलो राज्यको नागरिकहरू हौँ। So he wants you to have the best, असल असल कुरा, किनभने सबै पिताले बनाउनु भएको असल छ। कसको निम्ति? किन बाइबलमा भनेको छ हामी परमेश्वरको हकदारहरू हौँ र ख्रिस्ट येशूसँग बराबरको हकदार भनेछ।
या
We are heirs of God and joint heirs with Jesus Christ.
फेरि हामीले वचन कति समयहरूमा अधुरो पनि पढिदिन्छौँ कि। एक दिन मैले एउटा ऊ पाएँ, पोस्ट पाएँ, त्यहाँ पोस्टमा के लेखेको थियो भन्दाखेरि money is the root of all evil भनेर लेखेको थिएँ। पैसा रुपियाँ चाहिँ सबै दुष्टताको जड हो, तर बाइबलमा त्यो भनेको छैन त। पैसा रुपियाँको लोभ चाहिँ सबै दुष्टताको जड भनेको छ। र पैसा लोभी हुने हो भनेदेखि चाहिँ पैसा हुनैपर्छ भन्ने छैन, नहुनेहरू पनि लोभी छन्, लोभी नै छन्।
हो, पैसा रुपियाँको लोभ लालच। ए 100 रुपियाँमा पनि लोभीहरू त लोभी हुन्छ, 10 रुपियाँमा पनि लोभी हुनेहरू लोभी नै छन्। एकदम करोडौँ करोडौँ रुपियाँ हुने व्यक्तिहरू लोभी छैनन् पनि, उनीहरू एकदम उदार चित्तको पनि छन्। त्यसले गर्दा हामी त्यो पैसा हेरेर कोसित कति छ पैसा हेरेर तुलना होइन, मान्छेको भित्रको नियत कति त थोरैमा पनि नियत गलत हुन्छ, कोही त धेरैमा पनि नियत सफा हुन्छ। सो that's why यो सबै कुरालाई हामी यसरी समेटेर अब राज्यभित्रको कुरालाई हामी ध्यान दियौँ। अघि भने जस्तै बालक जस्तै भएर मेरो पिताले भन्नुभएको छ कुरा यही नै हो भनेर जब तपाईँ हामी अगाडि बढ्छौँ, तपाईँ हामी हाम्रो परिवार, हाम्रो सेवकाई, हाम्रो सबै कुरा धेरै आशिष
येशूले भने जस्तै रिपेन्ट होइन, for the kingdom of God is at hand.
परिवर्तन गर विचारको,
परिवर्तन गर, विचारको परिवर्तन गर, किनभने परमेश्वरको राज्य हातैमा छ।
राज्य हातैमा छ। हालेलुया।
हालेलुया। अब विचारको परिवर्तन गर।
आउनुहोस् हामी प्रार्थना गरौँ र हामी भोलि पनि यो राज्यको अझै केही कुराहरू लिएर यहाँहरूको माझमा, हामीलाई सबै थाहा छ भनेको होइन, तर पनि भित्रबाट हृदय मान्दैन। अरे यत्तिक्क मेरो येशूले गरेर जानुभएको छ पनि, खोइ त खोइ त खोइ त, अहिले त यो खोइ त भन्ने कुरा धेरै भइसक्यो क्रिस्चियन जगतमा पनि। त्यसै कारणले मलाई लागेको छ पिताको हृदय कहिले पनि यत्तिक्क हाम्रो निम्ति गरिदिएर हामीले प्राप्त नगर्दाखेरि पिताको हृदय खुसी हुँदैन।
या
एक दिन जब पिताको अगाडि हामी उभिनेछौँ, पिताले भन्नुहुनेछ, हेर मैले तेरो निम्ति अथवा तिमीहरूको निम्ति मैले कति गरेर राखेको थिएँ, तर तिमीहरू त छेउ पनि पुगेनौ, किनभने तिमीहरू आफ्नै तर्क वितर्क विश्लेषण कारण तापनि भए तापनि भन्नेमा तिमीहरू झुन्डेर बस्यौ।
के चाहिँ
जसले गर्दा एउटा भनेछ नि, तिमीहरू त पसेनौ पसेनौ राज्यभित्र, अरूलाई पनि पस्नु दिएनौ। प्रभु येशूले त्यही भन्नुभएको छ धर्मगुरुहरूलाई, तिमीहरू त पसेनौ पसेनौ, तर तिमीहरूले अरूलाई पनि पस्नुबाट यति बाधा दिएको छौ।
या
आज त्यस्तो बाधा दिनेहरू धेरै छन्। Please be like a child, बालक जस्तै हुनुहोस्, राज्यभित्र प्रवेश गर्नुहोस्।
हालेलुया,
The kingdom has enough, राज्यमा प्रशस्त छ। आउनुहोस् हामी प्रार्थना गरौँ।
हालेलुया।
पवित्र पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो बेलुकी तपाईँले हामीलाई सहायता दिनुभयो, मद्दत गर्नुभयो।
ज्यू प्रभु, तपाईँलाई धेरै धेरै धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँको प्रशंसा होस्, तपाईँको महिमा होस् प्रभु।
पिता, हामी पनि अति नै बालक छौँ, अझै पनि धेरै कुराहरू हामी बुझ्न चाहन्छौँ।
यस प्रभु जीसस, ओ यस, हालेलुया।
किनभने हाम्रो पिता तपाईँ अब्बाले हाम्रो निम्ति गर्नुभएको आइया हामी त्यसको त कुनै एउटा हाम्रो मानव विचारमा हामी त्यो सोचेर तुलना गरेर कल्पना गरेर पनि हामी भ्याउन सक्दैनौँ।
ज्यू प्रभु, ज्यू प्रभु। यस, ठम्ब्याउन पनि सक्दैनौँ प्रभु। यस,
तर हामी नम्र भएर तपाईँको अगाडि आएर भन्छौँ, पिता धन्यवाद, हामीलाई बालक झैँ हुनुमा सहायता गर्नुहोस्। बालक झैँ, धेरै त्यो ठुलो हुनेतिर होइन, बालक झैँ, ताकि हामी तपाईँले भन्नुभएको कुरालाई झट्टै विश्वास गरेर, झट्टै लिएर, झट्टै त्यसलाई हामी व्यवहारमा उतार्न सकौँ।
ज्यू प्रभु, ज्यू प्रभु,
किन तपाईँले भन्नुभएको छ believe all things, hope all things भन्नुभएको छ। सबै कुरा आशा गर, सबै कुरा विश्वास गर भन्नुभएको छ। यो तपाईँले एउटा बालक झैँ विश्वास भएको व्यक्तिलाई भन्नुभएको हो। मण्डलीभित्र आज यो कुरा, मण्डली जगतमा यो कुरा आज म यही प्रार्थना गर्दछु कि मानिसहरूले बुझ्न सकुन्, देख्न सकुन्, लिनु सकुन् र हुनु सकुन् भनी।
Hallelujah, hallelujah. Yes, Lord Jesus.
धन्यवाद। र आज कोही जो जतिजनाले हेरिरहेको छन्, यदि कसैको शरीरमा कुनै रोग छ भने येशू ख्रिस्टको नाउँमा त्यो राज्यको अधिकार जुन येशूले दिनुभएको छ त्यो अधिकारमा म भन्दछु त्यो शरीरबाट निस्केर जानुको लागि र त्यो शरीर, किनभने यो शरीर आत्मा प्राण शरीर अब नयाँ सृष्टिको एउटा शरीर, आत्मा प्राण शरीर हो, परमेश्वरको राज्यको हो यो आत्मा प्राण शरीर।
ज्यू प्रभु। Yes. Yes, hallelujah. Oh, yes. Yes.
र हो सबै पुरानो कुरा हटेर अब सबै कुरा ती आत्मा प्राण शरीर ती व्यक्तिमा नयाँ भएको छ भने हामी भन्दछौँ, नयाँ भएको छ भने तपाईँको महिमा होस् प्रभु।
सबै पुरानो कुराहरू हटेर गएको छ, नयाँ भएको छ। हालेलुया, हालेलुया, हालेलुया।
भोलि पनि हामी यसरी भेट्नेछौँ, हामीलाई सहायता गर्नुहोस् ताकि हामी अझै पनि तपाईँ पिताले हामीलाई देखाउनु चाहनुभएको कुरामा अथवा ती कुरालाई हामी देख्न सकौँ, त्यसभित्र हामी बालक झैँ भई प्रवेश गर्न सकौँ।
ज्यू,
तपाईँको महिमाको लागि सम्पूर्ण आदर मान सम्मान श्रेय तपाईँलाई दिँदै यो छोटो बिन्ती गर्छौँ ख्रिस्ट येशूको नाउँमा, आमेन,
येशूको नाममा आमेन। हालेलुया, आमेन।
आमेन, हालेलुया। प्रभुले यहाँहरूलाई धेरै आशिष दिनुभएको छ है आजको दिन। अब यो आशिष लिएर एक्लै बस्ने होइन, अरूलाई बाँडिदिने हो र यो आशिषमा जिउनु सिक्ने हो। जिउनुहोस् र हेर्नुहोस् कि परमेश्वरको राज्य के रहेछ। अनुभव गर्नुपर्छ त्यो राज्यलाई, महसुस गर्नुपर्छ त्यो राज्यलाई, देख्नुपर्छ त्यो राज्यलाई। हेर्नुहोस् है, त्यसपछि तपाईँलाई लाग्नेछ वाउ, परमेश्वर सत्य हुनुहुन्छ, काल्पनिक होइन, एउटा धर्म कर्म रीतिरिवाज, एउटा काल्पनिक नैतिकता होइन, कुनै एउटा मोरल साइन्स होइन।
Yes.
परमेश्वर उहाँ त अति व्यवहारिक हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि यो सबै कुराहरू व्यवहारिकतामा तपाईँले प्राप्त गरेको उहाँ चाहनुहुन्छ। हवस् त, परमेश्वरले यहाँ र यहाँको परिवारलाई आज दिनुभएको जुन आशिष छ त्यो आशिषमा तपाईँ आशिषमय भएर जिउनुहोस्।
Hallelujah.
जय मसीह And bye bye.
जय मसीह।